अब हामीले यो प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 एकीकृत सुरक्षा योजना पारित गरेर त्यसैको आधारमा हाम्रा संयन्त्रहरू परिचालित छन्। त्यो अनुसार अब सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब चाहिँ जतिखेर जे आवश्यक पर्छ परिआएको अवस्थामा चाहिँ सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ। यो अलि सुरुमा असावधानीवश कतिपय पत्रिकाले लेख्नुभयो यो कुराहरू, त्यस्तो केही पनि होइन। यो त सबै हाम्रो एकीकृत सुरक्षा योजनामै लेखिएको कुरा हो। मतपत्र काठमाडौँबाट जहाँ चाहिँ छपाई भयो, सानो ठिमीमा छपाई भएको जनक शिक्षा सामग्री केन्द्रमा, त्यहाँबाट चाहिँ निर्वाचन क्षेत्रमा रहेको निर्वाचन अधिकृतको कार्यालयसम्म मतपत्र पुर्याइएको हो र त्यहाँबाट चाहिँ मतदान स्थलसम्म मतपत्रहरू लाने काम भनेको मतदान अधिकृत आफैको हो, उहाँले लाने हो। त्यसकारणले यसमा जुन खालको भाष्य बनाइयो त्यो गलत भयो र भोलि मतदान भइसकेपछि बनेको मतपेटिका जो छ, मतपेटिका अथवा त्यो मतदान भइसकेपछिको त्यो बाकसहरू चाहिँ गाडीमा राखेर फेरि चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा ल्याइन्छ र त्यतिखेर पनि मतदान अधिकृतले ल्याउने हो र गाडीमा कसरी ल्याइन्छ भन्ने कुरा पनि यो योजनामा, सुरक्षा योजनामा प्रष्ट अनुसूची 2 मै लेखेको छ यो कुराहरू। यसमा अब सबभन्दा अगाडि ड्राइभर र मतदान अधिकृत बस्नुहुन्छ, त्यसपछि मतपेटिका हुन्छ, त्यसपछि प्रहरी हुन्छ, प्रहरीभन्दा पछाडि चाहिँ उम्मेदवारका प्रतिनिधिहरू हुन्छन् र त्यो गाडीलाई चाहिँ अरू गाडीहरूले, अरू सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको गाडीले आवश्यक पर्यो भने, अब असुरक्षा भयो भने नेपाली सेनाको गाडीले पनि स्कटिङ गर्न सक्छ। त्यो हामीले नियन्त्रणमा लिइराखेका छौँ। त्यो जस्ता गतिविधि देखिए त्यसलाई हामीले नियन्त्रणमा लिने मात्रै होइन कि हामी कानुनी कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ र भोलि अदालतमा पनि पेश गर्छौँ उहाँहरूलाई। उहाँहरूले चाहिँ दण्डको भागीदार बन्नुपर्छ। यो चाहिँ बेकार हो, यो कसैले नगर्नुहोस् यस्तो खालको कामहरू, यो गैर कानुनी कामहरू गर्न मिल्दैन। यो निर्वाचन अब यो अन्तरिम सरकारले गराएको निर्वाचन पहिलाभन्दा पनि अझै सुदृढ हुन्छ, अझै चाहिँ स्वच्छ, धाँधली रहित हुन्छ। हामीले भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेका छौँ। त्यसकारणले मतदानमा सहभागी भइदिनु होला, आफूलाई मन परेको राम्रो मान्छे छानिदिनु होला र यो अहिलेको निर्वाचनले लोकतन्त्रको गुणस्तर पनि सुदृढ हुनुपर्छ। खालि निर्वाचन गर्ने, प्रतिनिधि छान्ने अनि चाहिँ सरकार बनाउने मात्रै कुरा होइन। यसपालिको निर्वाचनले राजनैतिक सुशासन कायम गर्नको लागि ठुलो फड्को मार्नेछ भन्ने अपेक्षा छ। त्यसको लागि चाहिँ यहाँहरूले सुझबुझ साथ मतदाताले चाहिँ मतदान गर्नुपर्छ।